रामको घरमा मालती काकी त लौरो लिएर पेक्का नै ठाँटिँदै आएर बेसरी गाली गर्न थाल्छिन्, यो रामेका सन्तानहरू भनेर यसो र त्यसो भनेर, ए मुना कमला बाहिर निस्की भनेर थर्काएकी थिइन्। मुना र कमला के भयो भन्दै बाहिर निस्किँदाखेरि त के तिमीहरू यो गाउँका डन हौ, यहाँ तिमीहरूको मनमानी चल्छ भनेर कराउँदै थिइन्। मुनाले त हो हामी यो गाउँको डन हो, कसले के गर्छ भनिदिन्छन्। अनि त्यसपछि त ए हुँदा हुँदा अब खुलेआम डन बनेर हिँड्ने भयो, तिमीहरूको यत्रो हिम्मत, कोही चाहिँले मेरो भदालाई मारेर जेल गएर बसेको छ, अब तिमीहरू पनि मेरो भदैनी बुहारीलाई त्यसरी अपहरण गर्ने भनेर ए उफ्रिनुसम्म उफ्रिन्छन्। अनि त्यसपछि कसले भन्यो नचाहिने कुरा नगर्नुहोस् भन्दाखेरि कसले भन्ने नि मेरो बुहारीले भने कि भनेर उनी तात्तिन थाल्छिन्। अनि त्यसपछि त धेरै तपाईँ यहाँ हल्ला गर्नु पर्दैन, निर्दोष राम हो, त्यही भएर रामलाई बचाउनको लागि हामीले यो सबै गरेका हौँ, अरू केही पनि होइन, तपाईँ खुरुक्क यो आँगनबाट जानुहोस्, जसरी भए पनि रामलाई हामीले निकालेरै छाड्छौँ भनेर मुना र कमला एकजुट भएर बोल्दाखेरि त त्यो मालती काकी त अब त्यो रामे जेलबाट कहिले पनि निस्किन्न, त्यसलाई हामीले निस्किनै दिँदैनौँ भनिवरी बरु तिमीहरू पनि एककुन्ट पोइ खोजेर पहिला गए हुन्छ। पहिला पनि रामे विदेशमा हुँदाखेरि त्यो पल्लो गाउँको श्यामेसँग लागेर यो कमला धन्न पहिला गएकी थिए, बरु अहिले बेलैमा एककुन्ट टिपेर गए हुन्छ भनेर त अनेक थोक भन्न थाल्छिन्। अनि त्यसपछि त मुना त एकदम रिसाएर ए हाम्रै आँगनमा आएर हाम्रै चरित्र हत्या गर्ने तिमीलाई कसले दियो अधिकार भनेर त उल्टै तिनको त्यो हातमा भएको लट्ठी खोसेर उनीलाई नै सुम्ठ्याउन थाल्छिन्। अनि त्यसपछि कमलाले चाहिँ रोक्दै थिइन्, रोक्दा रोक्दै पनि एक दुई स्वाँड त हानिन् कि क्या हो। अनि त्यसपछि मालती काकी आत्तिँदै जान्छ। अनि अलि आँगनको डिलमा गएपछि त पख रामेकी कान्छी स्वास्नी, तँलाई पनि त्यो कमलालाई झैँ खाल्टो खनेर जिउँदै पुर्न सकिन भने मेरो नाम पनि मालती होइन भनेर कराउँदै थिइन् के अरे। मुना त अझै रिसाले चुर भएर अझै त्यहाँ गएर पनि बोल्छौ भनेर त त्यो लट्ठी लिएर उनी त पिट्न भनेर जान्छन्। अनि मालती काकी एउटा हातले गुन्यो उचाल्दै मकै बारी बारी भागेर जान्छन्। मुना पनि के कम आँगनको डिलसम्मै पुगेर पनि त्यो लट्ठीले त्यही पनि भेटिहाल्छ कि भनेर कसेर झटारो हानेकी थिइन्। धन्न मालती काकी चाहिँ अलि उतैसम्म पुगिहालिन् र। अनि अब यता पूजा घर गएकी थिइन्, ससुराले बुहारी अनि अदालतमा बयान राम्रै भयो भनेर सोद्धाखेरि पूजाले म अदालत जानै पाइनँ, कसरी बयान राम्रो हुनु र भन्छन्। अनि त्यसपछि त सासूले त अदालत जान्छु भनेर गएकी मान्छे अनि यो अदालत नगएर कहाँ गइस् त, कि तेरो भाउजूहरूले पनि तँलाई बसमा पारेर अनि समीरको याद जति सबै मेटाइदिएर भनेर सोधेकी थिइन्। अनि त्यस्तो होइन आमा भन्न थाल्छिन्। अनि के हो त भन्दाखेरि उनी त अलि अकमकाए जस्तो गर्छिन्। अनि त्यसपछि मैले यहाँ फुपूलाई कुरेर बसेको थिएँ, धेरै बेरसम्म आउनु भएन, अनि म फुपूको घरमा गएँ, फुपू र म अदालत जान भनेर निस्किँदै थियौँ, तर फुपूको प्रेसर लो रहेछ, अचानक उहाँ त ढल्नु भयो। अनि उहाँलाई हस्पिटल लिएर गएँ, हस्पिटल लगेर उपचार गराउँदा गराउँदै अदालत जाने समय नै सकियो, त्यही भएर म त जानै पाइनँ, अहिले भर्खरै फुपूलाई लिएर आएको अनि म घर आएको भन्न थाल्छिन्। अनि त्यसपछि त पूजाको ससुरा त एकदमै खुसी हुन्छन्। अब पूजाले त्यो सबै बहाना बनाएकी हो भन्ने त उनलाई थाहा छ नि त, उनले त रमेश दाईलाई जुनसुकै हालतमा पनि म साथ दिन्छु भनेर वचन दिइसकेका थिए। अनि त्यसरी पूजालाई पठाउनु पनि उनीहरूकै प्लानिङभित्रै रहेछ के अरे, ठिकै भएछ, एकदमै राम्रो भयो, कोही नहुनेको भगवान् हुन्छन् भन्थे, हो रहेछ, भगवान्ले रामेलाई बचाए। मैले त तिमीलाई पहिल्यै भनेको हो नि, रामलाई निवेदन नहाल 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 भनेर, तिमीले मेरो कुरा सुन्दै सुनिनौ, अब अहिले राम अब जेलबाट छुट्ने एकदमै धेरै सम्भावना छ भन्न थाल्छन्। अनि त्यति बाले भन्न के भ्याएका थिए, पूजा त रिसाउँदै राम जेलबाट निस्किन्छ भनेर सपना नदेखे हुन्छ, जोसुकैले जेसुकै भने पनि जतिसुकै लागि परे पनि रामेलाई हुने भनेको जेल नै हो के अरे भनेर पूजा त फनफनिँदै भित्र जान्छन्। तर पूजाको ससुरा चाहिँ खुब खुसी भएका थिए। आफ्नो छोरो मरेर जाँदाखेरि त उनलाई अलिकति पनि दुःख लागेको थिएन जति रामलाई पूजाले त्यसरी जेलमा कोचेकी थिइन्। उनले त पहिलेदेखि नै भनेका थिए नि त, राम निर्दोष छन्, रामलाई निवेदन नहाल, जेलबाट निकाल, निवेदन फिर्ता ल्याऊ भनेर पूजाले मानेकी थिएनन्। यति भनिवरी पूजाभित्र गइसकेपछि पनि कुवाको भ्याकुत त जति उफ्रिए पनि कुवामै हुन्छ बुहारी, रामलाई जेलमा सडाउने तिम्रो सपना सपना नै रहिरहन्छ, बरु जति सक्दो छिटो तिमी सपनाबाट निस्किए हुन्छ भनिदिन्छन्। त्यता त्यति भयो, यता फेरि रमेश दाई खुसी हुँदै रामको घरमा आउँछन्, मुना कमला काका भन्दै बोलाउँछन्। अनि त्यसपछि उनीहरू बाहिर आएका थिए, ल अब आज फाइनल्ली अब राम जेलबाट निस्किने भयो, यति छिटै हामी सफल हुन्छौँ भन्ने कुरा मैले सोचेको थिइनँ भनेर उनी एकदमै खुसी हुन्छन्। अनि त्यसपछि अब मुना कमला पनि एकदमै खुसी थिए, बा पनि एकदमै खुसी थिए, कोही नहुनेको भगवान् हुन्छ भन्थे, साँच्चै नै हो रहेछ, मेरो छोरो निर्दोष थियो, त्यही भएर त ढिलो चाँडो मात्रै हो, सत्यको जित भयो आज भनेर उनी पनि खुसी हुन्छन्। अनि कमलाले आजै पुलिसले जेलबाट छोडिदिन्छ त, अपराधी पत्ता लाग्यो भन्दै गर्दा रमेश दाइले पत्ता लाग्यो मात्रै होइन, दुईजनालाई त समाइसक्यो, अब एकजनालाई केही बेरमा समाउँछ, मैले कागजी प्रक्रियाहरू सबै पुरा गरिसकेको छु, अब चाहिँ राम भाइ जेलबाट निस्किन्छन् भन्छन्। अनि त्यसपछि मुनाले साँच्चै अब हाम्रो बुढो जेलबाट निस्किँदै हुनुहुन्छ, आजको दिन त हाम्रो लागि एकदमै खास दिन हो, एकदमै खुसीको दिन हो भन्छन्। अनि त्यसपछि ल अब तपाईँहरू सबै गाउँलेहरूलाई लिएर खातामालासहित सरसम्मान गर्नका लागि उहाँ चौकीमा पुग्नु, म एउटा एकदमै महत्त्वपूर्ण काम छ, त्यो काम भनेको एकदमै अन्तिम काम हो र महत्त्वपूर्ण पनि हो, मैले त्यो काम पुरा नगरी हुँदैन, म त्यो काम सकाएर सिधै उता जेलमा आउँछु र तपाईँहरू चाहिँ जाँदै गर्नु है भनेर रमेश दाइले त्यति भनिवरी त्यहाँबाट गए। त्यसपछि त मुना र कमला त खुसी भएर एकअर्कासँग अँगालो हाल्छन्। अनि यता फेरि त्यो प्रिया त फुलको गुच्छा बोकेर त्यहीँ बसेकी रहेछिन्। रमेश दाई पनि खुसी हुँदै गएका थिए के अरे। अनि उनी चाहिँ रमेश दाईलाई यता तल बाटोतिरबाट हेर्दै रहेछिन्। रमेश दाई चाहिँ उता पछाडिबाट आएर तिनको आँखा छोपिदिन्छन्। त्यसरी आँखा छोप्दाखेरि तिनी चाहिँ अलिक डराएको आत्तिएको जस्तो गरेकी थिइन्। अनि केही बेरपछि हात फुत्काइदिइसकेपछि छ्या कस्तो झुकाएको त, मेरो त सातै गयो भनेर उनले भनेकी थिइन्। अनि झुकाएर जोडेको सम्बन्धमा झुकाउनु त परिहाल्यो नि भनेर रमेश दाईले भन्दा के भनेको भनेकी थिइन्। अनि रमेश दाईले केही पनि होइन, म तिमीलाई धेरै माया गर्छु भनेको नि भनेर रमेश दाईले कुरा टार्छन्। अनि तिनी त मक्ख पर्दै मैले पनि त तिमीलाई धेरै माया गर्छु नि, त्यही भएर त आजै तिमीलाई प्रस्ताव राख्नको लागि फुल लिएर आएको भन्छिन्। अनि त्यसपछि त I love you Ramesh भनेर त्यो फुल दिन्छिन्। अनि रमेश दाई पनि खुब खुसी भएर त्यो फुल समातेका थिए। अनि त्यसपछि साँच्चै तिमीले अन्त कतै ठाउँ नपाएर समीर मरेको ठाउँमा मलाई भेट्न बोलाएको त, अनि फेरि आज त तिमीले मलाई ठुलो सरप्राइज दिन्छु भन्थ्यौ, खै के हो सरप्राइज भनेर सोद्धाखेरि दिइहाल्छु नि सरप्राइज, नआत्तिएन प्रिया डार्लिङ भन्छन्। र साँच्चै हाम्रो समीर ज्वाइँ मरेको पनि यत्रो दिन भयो है, अझैसम्म अपराधीको अत्तो पत्तो लागेको छैन, बिचरा राम निर्दोष छन् तैपनि उहाँ जेलमा गएर थुनिएर बसेका छन्। साँच्चै तिमी त समीर ज्वाइँको साथी पो थियौ त, तिमीलाई केही थाहा छ त उहाँको त्यसरी मृत्यु हुनुको बारेमा भनेर रमेश दाइले सोधेका थिए। अनि तिनी त अलि अल्मलिए जस्तो अकमकाए जस्तो गर्न थाल्छिन्। अनि त्यसपछि त ती प्रियाले तिमीले कसैलाई पनि भन्दैनौ भने म एउटा कुरा भन्छु भन्छिन्। अनि त्यसपछि रमेश दाइले के कुरा भनेपछि तिमीले मेरो विगत कोट्याउँदिनौ भनेका छौ नि भनेपछि अँ म तिम्रो विगत केही पनि कोट्याउँदिनँ, के हो कुरा भन न, मैले तिमीलाई स्वीकारिसकेँ त भनेर उनले अब त्यस्तो मायालु तरिकाले भनेका थिए। अनि खासमा त्यो दिन तिजको अघिल्लो दिन थियो भन्दै त्यो प्रियाले चाहिँ त्यो दिनका घटनाको बारेमा भन्न थाल्छिन्। उनीहरू चारजना सँगै बसेर त्यो रक्सी सक्सी खाने अनि त्यो लागु औषधहरू खाने ओर्ने गरेका रहेछन् सबैजना, अब जे होस् नसामै थिए। अनि त्यसपछि त अब उनीहरूसँग त्यो के के खानेकुरा रहेछ क्यारे। अनि समीरले अब खानेकुरा पनि प्रशस्तै छ, मसँग पैसा पनि छ, अब म चाहिँ तिमीहरूलाई दिँदिनँ है, यो सबै मैले खाने हो भनेर भनेका रहेछन्। अनि त्यो अर्को एकजना साथीले मलाई त अलि पुगेको छैन क्या हो, अलिकति दिएन भनेर माग्दाखेरि समीरले अँ हुँदैन, अब त पैसा चाहिन्छ नत्र भने मैले दिन्न है भनेर उसलाई नदिएको रहेछ। अनि त्यही प्रियाले पनि मलाई त छोकै छैन कि अलिकति त दिएन भन्दै मागेकी रहेछिन्। अनि समीरले अँ म दिन्न भन्दा भन्दै उनले जबरजस्ती खोज्न लागेकी रहेछिन्। अनि अब त्यसले खोज्न लागि भनेर समीरले नाइ नाइ भन्दा भन्दै प्रियाको गालामा कसरी एक थप्पड हिर्काइदिएका रहेछन्। अनि त्यसरी समीरले गालामा एक थप्पड हिर्काए भनेर त्यो अलिअलि नसाले छोइसकेको मान्छे अब झन् त्यही माथि रिस, अनि रिस र नसा मिसिएपछि त उनले आफ्नो त्यो हदै पार गरिछन् के, सोच्ने शक्ति नै गुमाएर त होला नि, रिसाले भनभनिँदै गएर उता माथिपट्टि बडेमानको ढुङ्गो रहेछ त्यो लिएर आएर त पछाडिबाट पक्कै समीरको थाप्लामा हिर्काइदिन्छन्। एकचोटि त कसेर हिर्काएकी थिइन् नै, समीर टाउको समातेर रना परेर लडेका थिए। त्यसपछि त फेरि समीरको पेटमाथि बसेर भ्वाक्की भ्वाक भ्वाक्की भ्वाक त्यो ढुङ्गाले अनुहार अनुहारमा हानेर कुच्याएर त्यो रगतको छिटा जति सबै आफ्नो शरीरभरि पारेर अझ आफूमाथि मात्रै भएर भएन, उतापट्टि बसेका ती दुईटा केटाहरूलाई पनि अलिअलि रगतको छिटा लागेको थियो। त्यस्तो गरेर तिनले समीरको अनुहार त पच्याकपुचुत पारिदिएकी रहेछिन्। अनि त्यति गरिसकेपछि तिनजना मिलेर समीरलाई लतारेर अनि त्यो खोल्सामा फालेका रहेछन्। ती सबै कुराहरू भनेर त्यो दिनै यस्तो भएको थियो, नसाको तालमा मेरो हातबाट समीरको हत्या भएको। अनि हामी यो गाउँबाट भाग्न पनि लागेका थियौँ, तर रामेलाई पुलिसले समातिसकेपछि हामी कतै नगएर यहीँ बसेका हौँ भनेर त्यो प्रियाले त सबै कुराहरू रमेश दाईलाई सुनाइदिन्छन्। अनि उनले त्यति भन्न के भ्याएकी थिइन्, यत्तिकैमा त वा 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 भन्दै तिन चारजना पुलिस अनि त्यो उनका ती दुईटा साथीहरू थिए नि, तिनीहरूलाई हतकडी लगाएर त्यहीँ आइपुग्छन्। पुलिसलाई देखेपछि त प्रिया त एकदमै डराउँदै पुलिस यहाँ कसले बोलायो पुलिस भनेर रमेश दाईको हात च्याप्प समातेर अलि डराएको जस्तो गरेकी थिइन्। रमेश दाईले त उनीतिर छड्के आँखाले हेरेर त मुसुक्क मुस्कुराउँछन्। अनि त्यसपछि त उनले पनि बुझिहालिन् के अरे। अनि त्यो समातेको हात छुटाइदिएर पुलिस मैले बोलाएको हो प्रिया डार्लिङ, मैले बोलाएको, अनि मैले तिमीलाई ठुलो सरप्राइज दिन्छु भनेको थिएँ नि, मेरो सरप्राइज यही हो, कस्तो लाग्यो त भन्छन्। र अनि तिनलाई त्यहीँनिर छोडेर रमेश दाई चाहिँ अलि उता गएर उभिन्छन्। अनि त्यसपछि त ती प्रिया त एकदमै रिसाएर, थुइक्क पापी, तँ त पापी होस्, एउटा नारीको भावनामाथि खेलेर उसको मायालाई खेलाउन बनाएर अनि उसलाई फसाएर जेलमा पठाउन लागिस् होइन, तँलाई त पाप लाग्छ पाप, मेरो आँसुले तँलाई पाप लाग्छ भनेर खुब कराएकी थिइन्। अनि रमेश दाई त लागे लागोस् मलाई पाप, यदि तैँले दिएको श्रापले मलाई पाप लाग्छ भने ठिकै छ, म त्यो पाप सहस्र स्वीकार्न तयार छु। मैले तेरो मुख खुलाउनको लागि यो सबै नाटक गरेको हो भन्दै तेरो त्यो मुख खुलाउनको लागि मैले यो नाटक गर्दाखेरि आज एउटा निर्दोष परिवारमा खुसी छाउँदैछ। हुन त म नारीको सम्मान गर्ने मान्छे हो, तर यो समाजमा त त नारी भन्न लायक पनि छैनस्, त त नारीको नाममा कलङ्क होस्। तेरो कारणले गर्दाखेरि मेरो राम भाइको आँखाबाट आँसु झरेको छ, मेरो राम भाइ जेलमा गएर कोचिएका छन्। राम भनेको सत्यको प्रत्यामूर्ति थिए, सत्य कहिल्यै पनि लुक्दैन। आज राम भाइले साँच्चै नै निर्दोष साबित भएर जेलबाट निस्किँदैछन्, यसमा एकदमै खुसी लागेको छ भनिवरी प्रियालाई पनि गाली गर्नु विधि गाली गर्छन् र अनि अब यसलाई समाउनुहोस् भनेर लाउँछन्। अनि ती ठुलो चाहिँ प्रहरीले आदेश दिन्छन्। अनि त्यसपछि त हतकडी लगाएर प्रियालाई त्यहाँबाट लिएर जान्छन् के अरे। हो प्रिया त रमेश दाईलाई कस्तो घुरेर हेर्दै थिइन्। रमेश दाई फेरि एकदमै रिसाएको जस्तो एकदमै क्रोधित भएर उनलाई हेरिरहेका थिए। अनि त्यसपछि त पुलिसले अब ती तिनटैलाई हतकडी लगाएर जेलतिर लिएर गए। जे होस् रमेश दाईले गरेको यो काम देखेर चाहिँ एकदमै खुसी लाग्यो के कस्तो तरिकाले त्यो प्रियालाई आफ्नो माया जालमा फसाएर सत्य ओकली छाडे है। अब यता फेरि प्रहरीले रामलाई जेलबाट बाहिर निकालेर अब उनको त्यो बयानका फाइलहरू पल्टाउँदै थिए। जे होस् आज सत्यको जित भयो, राम अपराध तिमीले गरेका होइनौ भन्ने कुरा पुष्टि भयो। अनि अरू तिनजना अपराधी हुन् भन्ने कुरा पनि थाहा भयो। उनीहरू अहिले हिरासतमा छन्। राम यसरी भावनामा बगेर आफूले गर्दै नगरेको कामलाई कहिले पनि स्वीकार नगर है। आज त रमेश, मुना र कमला मिलेर तिमीलाई बचाएका छन्, तर सधैँभरि यस्तो हुँदैन भनेर ती प्रहरीले पनि रामलाई खुब सम्झाउँछन् ओर्छन्। अनि ल अब यहाँ तिमीले सैसाब गर्नुपर्छ भनेर लाउँछन्। अनि रामले पनि सैसाब गरिसकेपछि ल जाऊ बाहिर, तिम्रा आफन्त र तिम्रा गाउँलेहरू तिमीलाई कुरेर बसेका छन् भनिदिन्छन्। अनि राम त्यहाँबाट बाहिर निस्किन्छन्। राम यसरी आफू जेलबाट बाहिर निस्किँदा पनि खुसी थिएनन्, उनी एकदमै निराश थिए, दुखी थिए। उनको अनुहारमा केही न केही पीडा लुकिरहेको थियो। अनि उनी बाहिर आएका थिए। रामलाई देखेपछि सबैजना खुसी हुन्छन्, रामको परिवार लगायत गाउँका मान्छेहरू, अब समीरको बुवाधरी थिए। अनि त्यसपछि त उनीहरू रामलाई देखेर एकदमै खुसी हुन्छन्। अनि मुना र कमला दुईपट्टिबाट गएर रामलाई अँगालो हाल्छन्। अनि त्यसपछि त अब खादासादा लगाइदिन्छन्। अनि कमलाले हामीलाई विश्वास थियो तपाईँले कहिले पनि गलत काम गर्नु हुँदैन भन्ने, तपाईँ निर्दोष हुनुहुन्थ्यो, ढिलो चाँडोको कुरा मात्रै हो, एक दिन न एक दिन सत्यको जित हुन्छ भन्थे, त्यो जित भएरै छाड्यो, तपाईँ जेलबाट निस्किनु भयो भनेर उनीहरू एकदमै खुसी हुन्छन्। अनि पालै पालो सबैजनाले खादा लगाइदिने, माला लगाइदिने गरेर रामलाई सम्मान गर्छन्। जे होस् यसरी सबैजनाले आफ्नो आफ्नो तर्फबाट रामलाई बचाउने कोसिस गरेकै भएर त राम बाँचेका हुन् नि त है। रामलाई नत्र त जेलमा जिन्दगीभर सडाउनको लागि कति ठुलो षड्यन्त्र रचिएको थियो। आखिरी मार्ने एउटा, अनि त्यसपछि भुम्रोमा पर्ने अर्को भएको थियो। अझ हामी त त्यसरी घरि न घरि मालती काकी तात्तिएको देख्दा रामेलाई फसाउने हो भनेर अनेकौं जाल बिछ्याइरहँदाखेरि मालती काकीले नै यो सबै गरेकी हुन् कि भन्ने सोचिरहेका थियौँ। तर यहाँ त मालती काकी त परै जाओस्, अरू नै कोही रहेछ। जे भए पनि ढिलो चाँडोको कुरा मात्रै हो, सत्य त बाहिर आयो नै। राम यसरी जेलबाट आएर सबैले सरसम्मान गरेपछि ल अब जाउँ भनेर रामलाई अघि लाएर गाउँलेहरू सबैजना पछि पछि आउँछन्। सबैजना एकदमै खुसी थिए, झन् मुना र कमलाको त खुसीको ठेगाना नै थिएन। तर हेर्नुहोस् त राम किन यति धेरै निराश भएका छन् त? के अब मुना र कमलाले पूजालाई त्यसरी रोकेका हुन् भन्ने कुरा थाहा पाएर राम निराश भएका हुन् त? या फेरि अरू नै केही कुराले गर्दाखेरि रामको अनुहारमा यस्तो निराशता देखिएको हो त? अब जे भए पनि सत्यको जित भयो, राम सकुशल जेलबाट बाहिर निस्किए। अब चाहिँ मालती काकी र समीरकी आमाको हालत के होला त? अनि फेरि अब अपराधी पत्ता लागिसकेर राम जेलबाट छुटेका हुन् भन्ने कुरा त पूजाले पनि थाहा पाइन् नि त। अब चाहिँ पूजाले आफ्नो दाइसँग माफी माग्लिन् कि नमाग्लिन् त? उनले त जुनसुकै हालतमा भए पनि रामेलाई जेल हुनै पर्छ, यही नै हो हत्यारा भनेर रामलाई जेल पठाउनको लागि यति विधि लागि परेकी थिइन् मालती काकीसँग मिलेर। अब मालती काकीको सपना त पुरा भएन, तर दाई निर्दोष भएको कुरा थाहा पाएर पूजा खुसी होलिन् कि नहोलिन् त? अनि कुन मुख लिएर दाईको अगाडि आउलिन् त? के लाग्छ तपाईँलाई, रामले पूजालाई सजिलै माफी देलान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।